मेडिकलको कनेक्सन
अब मसँग दुश्मनी छ भने मेरो परिवारतिर जाने। अब जेबीसँग दुश्मनी छ भने
यहाँ एकछिन सुन न, एकछिन यहाँनिर बोलाऊ होइन, तिमी यहाँ आऊ त, यहाँ बोलाऊ, लाइभ पनि यही छ होइन।
अब जेबीसँग दुश्मनी छ भने अब जेबीको परिवारतिर जाँदो रहेछ।
अब एक सुन, झगडालाई बढाएर काम छैन यार, सुन्नु बुझ्यौ नि।
हो, त्यो टाइपको गऱ्यो भने मात्रै ठिक हुने रहेछ क्या मान्छेहरूको।
अब तिमी दिदी भन्छौ, कनेक्सन छ भने तिमीसँग मेरो कुरा भएको थियो, मैले यो के अरे जेबी ब्रदरको नम्बर छैन मसँग, मलाई यहाँ कनेक्सन गराऊ अथवा यहाँनिर यो हाम्रो पुर्टी ब्रदरको लाइभमा आऊ, आएर यहाँनिर आएर यो कुरालाई यहीँनिर सकौँ के, यसलाई नबढाऊँ के यार।
मैले पनि त्यही भनेको के दाइ, मैले पनि त्यही भनेको, मलाई टिकटकमा नि आउँदैन चान्स छ त्यही भने।
बारम्बार मैले यो कुरालाई नपर भन्दा भन्दा यार एकछिन के अरे त यहाँ आइज त, यो लाइभमा आइज त,
त्यही भने मैले पनि अस्तिदेखि सम्झाइरहेको छु
कल गरेर नभए जेबी ब्रदरको नम्बर छ भने मलाई जोड त, फोनमा जोड त,
को सन्देश आउनु पर्दैन यो कुरामा, सन्देश इन्भल्भ छैन। सन्देशले जेबी र उसलाई बोलाइदियो भने त पर्दैन।
बोलाइदिए ले ठिक छ नि, ऊ आउँदैन तर बोलाउन सक्छ नि त, कल मैले बोलाउनु त मैले चिनेकोसँग कनेक्सन गर्ने हो नि त, डाइरेक्ट नम्बरमा बोलाउँछु म, सकम भन्ने हो कि मलाई यार।
होइन, ठिक छ।
एकछिन पख्नु त, सेयर गरेको नै आएन। उनीहरू लाइभ छन् र कसैले कमेन्ट लेख त, लाइभ छन्
ल है, हाम्रो ड्याडिज गर्ल सिस्टर र जेबी ब्रदर चाहिँ लाइभमा यहाँ हेरिरहनु भएको छ भने कमेन्ट कुदाउनुहोस् कि रिक्वेस्ट गरेर माथि आउनुहोस्।
होइन, यो फोटो नराखिदिएर हो जस्तो लाग्यो, अब फोटो राखेर।
होइन, यो फोटो त नर्मल हो कि, अझै अब यो त डेमोन्स्ट्रेसन मात्रै हो। अब हामीले गर्नु पऱ्यो भने कतिसम्म गर्नुपर्छ अब।
भोलि लसनले भन्दा माथिल्लो स्टेपमा गइन्छ सकिन्छ ठुलो कुरा।
अब उनीहरूले पनि त्यस्तै खालको स्टप गरेन भने त अब भाइहरूले पनि अब केही त गर्छ। अब फोटो मात्रै राखेको छ, अब फोटोमा के के बनिन्छ बनिन्छ त्यो त अब होइन हुने बाँकी नै छ।
त्यो त भोलिको दिनमा हो। यो कुरालाई रोकिनु मन छ उनीहरूलाई, यो कुरा चाँडै सर्ट आउट गरेर कुरासम्म चाहिँ नहोस् भनेर पुऱ्याउनु मन छ भने चाहिँ अगाडि आएर यहाँ आएर कुरा राखोस् र सरी भनेर कुरा खतम गरेर जाओस्।
यो आज डेमो हो, डेमो दाइ, तपाईँ टेन्सन नगर्नु, यो डेमो हो।
त्यति भएपछि कसैको झगडा पनि हुँदैन, कसैको फोटो पनि नउठाओस् उनीहरूले, यताबाट पनि कसैको फोटो उठ्दैन, आनन्दले आफ्नो आफ्नो पर्सनल लाइफमा हिँडोस्। त्यहाँ गएर हामीले इन्टरफेयर गर्ने काम पनि गर्दैन।
यहाँनिर। सुन्नु न कि कसैले हाम्रो जे ब्रदर र के अरे ड्याडी सिस्टर तपाईँ सुन्नु भएको छ भने एकचोटि कम मलाई म्यासेज लेख्नु त, म यहाँ पुल गरेर माथि आएर गफ गर्नु न एकचोटि आउनु त।
तनावै भयो कि यहाँ जस उ गर्नुपर्ने के अघि यार।
टेन्सन थिएन।
जायो रन्डीका बानहरू।
त्यो हिसाबले यिनीहरूले सल्लाह गर्छन्, सल्लाह गरेर प्रि प्लानिङ आउँछन्, प्रि प्लानिङ आएर गधाहरूको अब गिफ्टहरू लुट्छन् होइन।
मलाई ब्लक हान्यो रन्डीका छोराहरूले,
अनि अहिले के भइरहेछ, अहिले एकदम तर्सिरहेछ कि अहिले फ्यामिलीमा जुन हाम्रो लसुनजीले जेबीजीले जुन हिसाबले एट्याक गर्नुभयो नि, त्यो एकदम तर्सिरहेछ कि कहीँबाट मलाई खिचतानी हुन्छ कि, कहीँ मलाई घोचीगचा हुन्छ कि, म पत्ता साप माइलो जस्तै हुन्छु कि, सबैले मेरो फोटो उठाएर मलाई चाहिँ यस्तो गर्छन् कि भन्ने हिसाबले डराएर अहिले चाहिँ यो गुहार खोज्दै छटपटेर हिँडिरहेछ।
मलाई ब्लक हान्यो।
यसलाई चाहिँ कन्टिन्यू ठोक्ने कार्य जारी राख्नुपर्छ, यो जारी रहनुपर्छ। यो भनेको पनि एउटा भाइरस हो। यसले जुन हाम्रो छोरी चेलीबेटीहरूसँग बोल्दाखेरि कसरी बोल्छ, कुन हिसाबमा बोल्छ, तपाईँहरूले सुन्नुभयो होला, कस्तो
लसुन भाइ सबैले फोटो
जेबी दाइ,
नराम्रो गन्दा
राखेर
जेबी दाइ मेरो मोड किन काम गरेन?
शब्द बोल्छ होइन। यसलाई ठोक्ने काम जारी राख्नुपर्छ साथीहरू। यसमा मेरो पूर्ण समर्थन छ। भिडियो बनाउनु भन्नुहुन्छ होला, म भोलि भिडियो एडिट गरेर भोलि
खै मोडले काम गरेको छैन जेबी ब्रो,
खतरा भिडियो बनाएर हाल्छु मैले। ल
जेबी ब्रो
ल ल, फेरि के अरे फुल मोड दिएको छ।
डेडम्यानजी बोल्नुहोस्,
ल जेबी
अब डेडम्यान बोल्नुहोस् है।
होइन
ब्रदर, म दिन्छु।
ल
म बोल्छु ल। यो सुरज यो के अरे राज गुरूग यहाँ पत्ता साफ हुन्छ भनेर होइन, यसको जो जिग्री छ नि सुगर डेडी, चारवटा मुद्दामा जेल परेको छ, त्यसलाई कतिवटा डिओ खाइसकेको छ होइन, आइसले अब लिएर जानेवाला छ। अनि यसको पनि एउटा मुद्दा परेको छ कि यसलाई डर छ। यो अब यो टिकटकमा आएर बोलेपछि यसको हर रेकर्ड हुँदो रहेछ नि त, यसको डर छ यो सुगर डेडीको।
तपाईँलाई म एउटा कुरा थाहा एउटा कुरा थाहा दिउँ। ल फिटमिनले एक दुईवटा गल्ती गरे होला फिटमिनले, तर यिनीहरूले नि जुन फिटमिनले जुन सत्य कुरा बोल्यो भनेर यिनीहरूले चाहिँ फिटमिनलाई ठोक्नुको कारण चाहिँ यो छाप्रेहरू, यो छाप्रे बरु फिटमिन ठिक छ क्या मान्छे, उसले नचलाउँदासम्म कसैलाई केही गर्दैन।
ओइ दाइ टेजर बक्स दाइ, 20 पोइन्टको टेजर बक्स राख्नु, 20 पोइन्टको दाइ, 20 पोइन्टको टेजर बक्स।
फिटमिन ठिक छ क्या मान्छे, बरु तपाईँले कतिको ठिक मान्नुहुन्छ होइन। मैले उसले नचाहिने कुरा गरेको देख्दिनँ कि।
यसले खालि डबल मिनिङ कुरा गर्छ, रानीको छोरा ठुलो ठुला कुरा गर्छ। ओइ बोल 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 केटा, नन स्टप ठोक माथि।
अनि ल लसुनजी सुन्नुहोस्, फिटमिनले तपाईँले नचलाउँदासम्म तपाईँलाई फिटमिनले चलाउँछ? चलाउँदैन नि। उसले होला उसले भिडियो बनाउँछ, उसले आफ्नो कन्टेन्ट हो गर्छ, तर कसैलाई चलाउँदैन नि त, आफ्नो लाइफ चलाउँछ बस्छ नि।
चलाउँदैन चलाउँदैन।
तर यिनीहरूले यहाँ फिटमिनले अगाडि बढ्यो भनेर खुट्टा तान्न
डेडम्यान दाइ, डेडम्यान दाइ फोटो लिएर बस्नु भनेको, माथि बसेर सबले फोटो लिएर बस है, माथि बसेर सबले फोटो।
होइन फोटो लेख्नु बस्ने।
रुक रुक एक मिनट है,
मसँग त्यो राम्रो भिडियो आएन, फोटो आएन होइन। मैले चाहिँ अघि लसुनजीले हालेको फोटो चाहिँ स्क्रिनसट गरेँ होइन।
एकछिन म राख्छु फोटो। यो यसको कुनै के के फुलाउँछ।
होइन मोनिटरले कामै गरेको छैन यार।
यस्तो हो कि लक्ष्मणजी सुन्नु, तपाईँले ठोक्नुहुन्छ तर आज ठोकेर भोलि मिल्न जाने हुन्न कि यसलाई पत्ता साफै गरेर, जस्तो माइलालाई हामीले पत्ता साफ गरियो नि त्यो हिसाबले यसलाई त्यसरी पत्ता साफ गरेर
दाइ को हो?
त्यसै गरी सुन्नु न, अलिक नचिच्याउनु न, हामी आवेशमा आएर कामै छैन कि त्यो।
दाइ यो फोटो स्क्रिनसट हान्नु, यो फोटो स्क्रिनसट राखेर सबले माथि राख्दा डेढ दाइ यो फोटो स्क्रिनसट हान्नु।
त्यस
के अरे के मण्डलले काम गरेन अरे, मण्डलले काम गरेन अरे,
कुन चाहिँ
अँ मेरोलाई काम गर्छ त, मेरोले काम गर्छ दाइ। नेट स्लो भयो
हामी चाहिँ त्यसै
किन एक झोला काम गर्छ।
भने काम गर्छ।
सुन्नु त सुन्नु डेडमेनजी सुन्नु त,
खै मैले मेरो मोनिटरले काम नगरेको कि के हो?
ल ल ल ल
म तल झरेर आउँदैछु ल।
हामी चाहिँ त्यसै गरी संयमित भएर होइन, हामी आवेगमा सुन्नु न, सुन्नु न, यस्तो यता सुन्नु, यता सुन्नु।
झरा आउँदैछु ल। गाइस सबले ट्याप ट्याप लाइभ सेयर है, सबले ट्याप ट्याप लाइभ सेयर है। ल
अहिले चाहिँ टिकटक आइडी मेरो एउटा सल्लाह है जेबी सर, के हो भने हाम्रो टिकटक आइडी अहिले झ्याप झ्याप जाने सम्भावना छ होइन।
ल
त्यस कारणले हामी चाहिँ छाडा बोलेर यस्तो छाडा गराएर ब्रोड गन्दा गरेर होइन कि त्यसलाई चाहिँ मेन्टल्ली हान्ने हो क्या, फोटो राखेर। त्यसपछि राम्रै शब्दले पनि त्यसलाई चाहिँ हामीले ट्रिगर गर्न सकिन्छ क्या, त्यसलाई पत्ता साफ गराउनलाई नराम्रो बोल्नै पर्दैन क्या। ट्याक्क सबैले समर्थन हुन पर्यो।
म्यासेज हेर कसलाई, हजुरले कसलाई म्यासेज हेर भनेको?
यो खतमै हुन्छ है। यसलाई चाहिँ यो बिहा गरेको फोटो राम्रो छ, मैले चेन्ज गर्छु है, मैले टिभी
सब है सबले
यो राम्रो रहेछ कि टिभी यो
हेलो के अरे जे ब्रदर,
बिना फोटो नराखेको कोही नबस है चिक्नेहरू, सबले माथि
माथि बसे माथि
जे ब्रदर,
फोटो नभएको सब मुनि जाओ चिक्नेहरू।
बसेर टिभी, माथि बसेर टिभी।
जे ब्रदर, हेलो
राँडीको छोराहरू म चिकिदिन्छु माता चोदहरूलाई, माथि चिक्ने भालुको छोराहरूलाई
डेडमिन खै, डेडमिन खै, डेडमिन डेडमिन खै, डेडमिन
एकछिन सुन न। हेलो आएर नबोल न यार, सुन न पहिला
तिमीले चिक्छ सबैलाई माथि चिक्ने रन्डीका छोरा।
डेडमिन खै, डेडमिन
त्यो रन्डीका छोराहरू माथि त्यहाँ गएर मुजी ठुल्ठुला गरेर गर्ने माथि चिक्ने लुते कुकुर भालेको छोरालाई पनि त्यहाँ गएर माथि के भान्दै बसिरहेको छ माता चोदहरू माथि चिक्ने भालुको माथि चिक्ने।
केटा। ओए एकछिन जेबी ब्रदर, जे ब्रदर, सुन्नु त जेबी,
के अरे के अरे के अरे यो लुतेको उसले किन चताएको हामीलाई?
म त केही पनि जानेन माथि कुट्ने भनेको तिमीहरू हो चिक्ने।
एकछिन सुन या, तिमीहरू बोल्नै त दिन्नौ अनि कसरी बोल्नु त? सुन न पहिले कुरा।
किन बोल्नु पर्यो, किन बोल्नु पर्यो?
हेलो
उता गएर बोलिसक्यो त किन बोल्नु पर्यो यहाँ?
अनि मैले चाहिँ उता के तिमीहरू झगडा नगर भन नि।
राणीका छोरा राज गुरूङ रन्डीका छोरा भालुको छोरा माछिक्ने आइज राणीका छोरा, राणीका छोरा आइज राज गुरूङ माछिक्ने पाले छैन राणीका छोरा, राणीका छोरा पाले छैन माछिक्ने अम्मा झिको जो गरे मुजीहरू राणीका छोरा जसको मोबाइल आइफोन छैन राणीका छोराहरू, राणीका छोराहरू राज गुरुङले पैसा दियो राणीका छोरा घुस खाइछ राणीका छोराहरू, राणीका छोराहरू आइज मादर छोराहरू राणीका यसरी राणीका छोराहरू, राणीका छोरा पाले छैन अरे राणीका छोराहरू, राणीका छोरा सुमनेको भरौटेहरू आइज राणीका छोरा, राणीका छोरा सुमनेको भरौटेहरू आइज भालुको छोरा, राणीका छोरा यसरी छिक्छु रन्डीका बानरलाई, राणीका बानरहरू दम लगा भालुको छोराहरू, राणीका छोराहरू दम छैन राणीका बानरहरू माछिक्ने, राणीका छोराहरू माछिक्ने उता बसेर चिया छु चिया छु आइज तेरो बाउ बोल्छ अब रन्डीका छोरा।
सर, तपाईँसँग कुरा भयो होइन, अनि तपाईँको अब यसरी नै जिस्किने खालको रहेछ, मैले जिस्केको नबुझेको पनि हुनसक्छु, त्यसमा पनि म हाँसिदिन्छु ल भाइ।